पुस 15 सबैजनालाई पुस 15 को धेरै धेरै शुभकामना। टेक्ने ठाउँ थिएन, ठाउँ खाली पनि थिएन के पिकनिक।
यो जाडोमा कफी आउन पाइन्छ।
जाडो छ।
पिकनिक खाना हेरेर बस्यो एक नानी अनि भाइ। के भएर यो नानीलाई दियो, त्यसैले भुलाइदियो नानीले भाइ। हिँड्दा हिँड्दैमा उसलाई रात छ। हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सकुशल छौँ। आज हामी जाँदैछौँ कहाँ भन्दाखेरि पिकनिक जाँदैछौँ। गाइस, हामी फाइनल्ली रेडी भइयो, बाहिर निस्क्यौँ। अब फेरि यहाँबाट बाटासम्म निस्किनु कति बेला थाहा छैन। ए सानो, कहाँ हिँडिछौ र तिमी? आबुई आबुई, हामीलाई कति ढिला भइसक्यो। अनि फेरि अघि हामीले कति अटो छोडेको फोन गरेर।
10 घन्टा पुगेर आउँ।
हुन्न, अनि बरु कहाँ हामी हिँड्यो है, अनि कहाँ बस्छन् बरु? यस्तो चाल गर्दैन हुन्छ। हामी हिँड्यो है, कहाँ हिँड्यो अन्त? पिकनिक हिँड्यो, जङ खैरेनीको पिकनिक छ वन वाटिकामा। हेलो गाइस, हामी हिँड्यो है। कति जाडो भयो आज। त्यो जाडोमा पिकनिक खान को हिँड्छ? हामी हिँड्छौँ, त्यो पनि यति बेला 11 बजे। हामी भलवाडीबाट माइक्रो चढियो।
प्रदर्शनी हेर्न हिँड्नुभयो?
होइन, प्रदर्शनी पिकनिक हो। त्यहाँ अगाडि यसरी बसेर बाई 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 बाई, छिटो आउनु भन्नुभएको थियो। आऊ भ्याइयो। त्यो मम्मी समात्नु है त गाडी चलाउँदा। गाइस, हामी शङ्खनगर आइयो, पानी फेर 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 पऱ्यो। फसेला जस्तो फसेला।
बहिनी सामान त अहिले
ल बहिनी आइज। सानोमा भाइ छप्नु त हजुरले। के उता भाइ माइक्रोमा हामी मात्रै छौँ। वनवाटिकामा आउन आउन लाग्यो, स्कुल छिमाइयो। कति जाडो भयो। हामी वनवाटिकाबाट प्रवेश गरियो, भित्र आइसक्यो हामी गेटबाट। यो वनवाटिका एरिया हजुरहरूले हेर्न सक्नुहुन्छ। सुन्दर दृश्य, चिसो चिसो मौसम, सिम सिम पानी पर्यो। हाम्रो ग्याङ यो टोली जङ खैरेनी समाजले चाहिँ पिकनिक प्रोग्राम राखेको भएर सबैजना भेटघाट प्रोग्राम भनौँ। आज औँसीको दिन, त्यही भएर हाम्रो टिका लगाएर हिँड्यौँ, सोमबारे औँसी। ए खुसी भयो, कति खुसी भयो, गाडीमा हाँस्दै आएको थियो। ए यति धेरै भिड छ आज, जाडो मौसम चिसो धेरै हो आज भिड। 444 नम्बर हाम्रो टोल 6 नम्बर उहाँ। बुटवलमा गुल्मी जङ खैरेनीको भेटघाट प्रोग्राम, पिकनिक प्रोग्राम। ए हाम्रो जङ खैरेनी समाज। नमस्कार नमस्कार
नमस्कार नमस्कार, आरामै।
ठिक छ नि, सन्चै हुनुहुन्छ? मामाहरू भाइको चकचक सुरु भयो अब यहाँ। यता खाना बन्दैछ।
आज वन वाटिकामा सबै प्याक, सबै प्याक, खाली अनि कुनै छैन। ए यो खाली रहेछ, थैप समाज भन्ने नभए यहाँ नाचगान प्रोग्राम चलिरहेको, भाइले सता एक्लै रमा यो साथी बेटा। यहाँ पापड पाक्दैछ, यता सेलरोटी बन्नको लागि तयारी हुँदैछ। यता बस्नुभयो हाम्रो मामाले व्यवस्थापन गर्दै हुनुहुन्छ सबैलाई बसालेर, चेलीबेटीलाई उभ्याउनुहुन्न भनेर। ल बस्छु बस्छु। हाम्रो चाहिँ आज सोमबारे औँसी भनेर तरकारी पुलाउ सबै बनेको छ, पापड मम्मीले खाँदै हामी खान बसिसकेको छ। पिकनिक प्रोग्राम एकदम मिठो अनि रमाइलो भइरहेको छ। आजको भान्सेहरू आउनुहुन्छ। फाइनल्ली भर्खर पेट पूजा गरियो, एकदम मिठो थियो खाना चाहिँ। छोडेर कहाँ छ क्युट छोरीले माछा खान्छ। खुसी भएर यता यता उता ल। क्युट छोरी ए यहाँ आगो ताप्दै खानुभयो। ए छोरी नाटकीहरू माथि चढेर फोटो खिचिदिनु भने। डान्स प्रोग्राम सुरु भइसक्यो, अब खाएको पचाउने प्रोग्राम हो यो चाहिँ। हाम्रो मम्मी आउनु, ए भाइ रोएर त अम्मी भाइलाई छोडेर आएर नाच्न बुरुक बुरुक भएर यसरी रोइरहेको नाच्छ हजुर। त्यस्ता त्यसरी नाच्नु भयो सबैजना। म पनि यहाँ केटा हेरेर बस्यो, नानी अनि भाइ। के देऊ नानीलाई देऊ, त्यसैले भुलाइदियो नानीले भाइ। ल यसरी केटा हेरेर बस्यो। देऊ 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 म त एउटैमा लड्न लाग रुख हेरेर बस्यो यहाँ। यही बारेमा मात्र बस्यो। म नाचेर थाकेर पसिना काटेर नाच्दै हुनुहुन्छ। खाइयो, यता फेरि सेलरोटी पाक्दैछन्। सानो तिमी आए नाचेर थाक्नु भएको थियो, नाच्दै हुनुहुन्छ। नाच्न मादल बजाएर बहिनीहरूको पालो आयो बिचरा। सेलरोटी राम्रो सिनमा वन वाटिकामा यति राम्रो सिन छ नि, मैले बल्ल थाहा पाएँ, मलाई थाहा थिएन। दृश्य फोटो खिच्नको लागि वन वाटिका आउनु होला, एकदम राम्रो सिन छ। ए ठाउँ खाली ठाउँ नि कोही कतै छैन, हामीले मात्रै है चार सोमबारे औँसी भनेर असन नखाएको, लसुन प्याज केही पनि नखाइकन बनाएको। अरू सबैको मासु के के खा के के खा। रोटी चाहिँ धेरै बन्यो, नाचेका नाचै पचाउँदै खाँदै पचाउँदै खाँदै उता खिर पाक्दै। भाइ हेर न बिचारा कोकनलाई हेरे। डान्सरहरू थाकेर नाचेर नथाक्ने हिँडेर हिँडेमा ल रात छ। ए ऊ यता उता हेरे को को हान्दै गयो, उता गयो। मामाले यहाँ कफी वितरण गर्दै हुनुहुन्छ, यता खिर पाक्दैछ, मिठो एकदम। यो जाडोमा कफी आउन पाएपछि त
जाडो छ पिकनिक खाना।
फोटो खिच्ने प्रोग्राम भइरह, यता पाक्दैछ, कोही खाएर सकियो।
DJ Vishal, DJ Vishal,
mummy त्यही खान थालियो हामीले तिनजनाले एकै ठाउँमा। सिमसिम खाँदै हुनुहुन्छ, पकौडा खाँदै हुनुहुन्छ कतिले। डान्स हुँदैछ, म थोडा जाँदैछु लाइन न। Bye bye guys, bye bye. आहा, आयो अब तपाईँ जाने बेला डान्स तिनीहरू नाचेरै थाके छैन। हाम्रो पिकनिक प्रोग्रामलाई बाई बाई गरेर हामी हिँड्यो। Bye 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 panda. Okay साथीहरू, आजको पिकनिक एकदम बेस्ट सुपर सुपर हो गया। हामी हिँड्यो घर, बसेर भएन। अब साँझ परेपछि फेरि भागिरहेपछि गाह्रो पर्छ। पिकनिक कस्तो भयो?
आजको?
आज त धेरै रमाइलो भयो। माइती देशका भाइ भाइ सबै बुहारी दिदीबहिनी सबैसँग भेट भयो, धेरै रमाइलो भयो।
सान्ना कस्तो भयो पिकनिक?
रमाइलो भयो, रमाइलो राम्रो भयो।
सुपर से उपर, सोचे भन्दा नि एकदम बढी धमाका भयो। त्यही हो, बिदा गरेर जाँदैछौँ, साँझ परिसकेको छ।
ओके साथीहरू, हामी फाइनली घर आइयो। आना हो,
अनि
घर आइयो।
आज जाडो छ, अस्ति जाडो थियो, हिजो घाम लाग्यो, आज फेरि उस्तै भयो।
त्यसपछि एकदम रमाइलो, सोचे भन्दा नि सुपर से उपर हो होइन, साँच्ची एकदमै रमाइलो भयो।
आज झन् जाडो
आज औँसी, सोमबारे औँसी, पुस 15, सबैजनालाई पुस 15 को धेरै धेरै शुभकामना। ढिलै भए पनि म दिउँसभरि भ्याइनँ शुभकामना दिन।
जाडो होला, पटेर लाग्ला, सुत्न पनि के निद लाग्छ र,
अब सबैजनाको स्पेसल नै भएको होला। आज वनवाटिकामा देख्दा चाहिँ सबैजनाको स्पेसल नै भयो जस्तो लाग्थ्यो, किनकि टेक्ने ठाउँ थिएन, ठाउँ खाली पनि थिएन कि पिकनिक खाने चाहिँ एकदम रमाइलो भयो।
जाडो सुत्ने
मम्मी दिदीसँग बोल्दै हुनुहुन्छ जापान। अनि त्यही नै हो, सबै अब बाचनजरी रमाइलो गर्नै पर्यो, त्यही हो।
त्यही त।
जाडो पनि एकदमै थियो। भेटघाट प्रोग्राम, पिकनिक प्रोग्राम सबै एकदम सुपर से उपर हो गया। त्यही नै हो साथीहरू, अहिलेलाई यति नै भन्न चाहन्छु। भिडियो धेरै भएको छ। हस् हस्, bye, love you all, good night. नाच्न त हामी यति धेरै नाच्यो, यति धेरै नाच्यो होइन, तर नाचेको गीतमा चाहिँ कपिराइट क्लेम आउँछ होला। मैले सबै भिडियो राख्दिनँ, किनकि गीत अरूको हुन्छ नि त, अरूको गीतमा अनि मैले भिडियो बनाएर राख्दा चाहिँ कपिराइट क्लेम आउँछ। लङ भिडियोमा कोहीमा आउँछ, कोहीमा आउँदैन। अब के हुन्छ, मैले म्युट गरेर राखौँ ल। हस्।